नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सबैको साथ र सहयोगको कारण लोड सेडिङ मुक्त अभियान सफल हुँदै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको चिलिमे जलबिद्युत कम्पनी लिमिटेडको 20औं वार्षिक साधारण सभामा बोल्दै घिसिङले यस्तो बताउनु भएको हो। उहाँले लोड सेडिङ मुक्त अभियान एकजनाको प्रयासले मात्र सम्भव नहुने भन्दै यसमा सरकार विशेष गरी ऊर्जा मन्त्रालयको अठोटका कारण सम्भव भएको बताउनुभयो। कार्यक्रममा लगानीकर्ता तथा चिलिमे जलविद्युत कम्पनीका सेयरधनी नवराज घिमिरेले विगतमा ऊर्जा मन्त्री राधा ज्ञवाली र केही व्यक्तिका कारण चिलिमे जलविद्युत कम्पनी धराशायी भएको भन्दै आगामी दिनमा त्यसो हुन नदिनेतर्फ सञ्चालकलाई सचेत गराउनुभयो।
म यो चुनौतीका साथ भन्न सक्छु कि आज चिलिमेलाई यो अवस्थामा जसरी उहाँले ल्याउनुभयो, यो अवस्थामा चिलिमेलाई ल्याउँदाखेरि पक्कै पनि नेकपा एमाले यसबाट निकै पछाडि हट्ने र उसलाई दूरगामी असर पक्कै पनि परेकै छ। त्यस्ता मान्छेलाई जब चिलिमे अथवा ऊर्जा मन्त्रालय जस्तो सम्हाल्न दिनुभयो, यहाँहरूले जुन 20औं वार्षिक प्रतिवेदन बनाइराख्नु भएको छ, यसमा त अब्बर सानजनता 2018मा पो हुन्छ भन्नुभएको छ। यो मिल्यो? यो आफैमा मिलेन। अर्को कुरा म यहाँहरूलाई के राख्न चाहन्छु भने मध्य भोटेकोशी 2017 को जुनमै सक्छौँ हामीले भन्नुभएको छ। यो हुन्छ? यो हुने कुरा हो? यो सक्नुहुन्छ तपाईँहरूले? किन यो 20औं वार्षिक साधारण सभामा यो एउटा उसमा राख्नुभयो? यो नसक्ने कुरा बोल्नु हुँदैन। यसरी हामी जस्ता तमाम सेयर कारोबारीलाई, सेयरका लगानीकर्तालाई गुमराहमा राख्नको लागि पाइँदैन।
कार्यक्रममा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए।